ओम शान्ति। प्यारे बाबाको महावाक्य छ 2081 चैत 27 गते बुधबार, तदनुसार 9/4/2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, हरेकको नब्ज हेरेर पहिला उसलाई ईश्वरमा निश्चय गराऊ अनि अगाडि बढ। ईश्वरमा निश्चय बिना ज्ञान दिनु समय व्यर्थ गुमाउनु। बाबा भन्नुहुन्छ हरेकलाई हेर्ने, उसको लक्षण कस्तो छ हैन, उसलाई बाबामा निश्चय गराउने पहिला, अनि मात्रै अगाडि बढाउने। यदि उसमा निश्चय हुँदैन थोरै पनि भने बाबा भन्नुहुन्छ ज्ञान बिना, निश्चय बिना उसलाई ज्ञान दिनु यो व्यर्थ समय गुमाउनु जस्तै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिले निश्चय गराउने अनि मात्रै ज्ञान दिने। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ मुख्य एक पुरुषार्थले छात्रवृत्ति लिने अधिकारी बनाउँछ? बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ मुख्य एक पुरुषार्थले छात्रवृत्ति लिने अधिकारी बनाउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, अन्तर्मुक्त। तिमीहरू धेरै अन्तर्मुखी रहनु छ। बाबा त हुनुहुन्छ कल्याणकारी, कल्याणको लागि नै राय दिनुहुन्छ। जो अन्तर्मुखी योगी बच्चाहरू छन् उनीहरू कहिले देह अभिमानमा आएर रिसाउँदैनन् वा लड्दैनन्। उनीहरूको चालचलन धेरै रोयल शानदार हुन्छ, धेरै कम बोल्छन्, यज्ञ सेवामा रुचि राख्छन्। उनीहरूले ज्ञानको कुरा धेरै सुनाउँदैनन्, यादमा रहेर सेवा गर्छन्। ओम शान्ति। प्राय देखिन्छ प्रदर्शनी सेवाको समाचार पनि आउँछ, त्यसमा मूल कुरा जुन बाबाको पहिचानको हो त्यसमा पुरा निश्चय गराएन भने बाँकी जे कुरा सम्झाए पनि त्यो कसैको बुद्धिमा बस्न मुस्किल छ। हुन त राम्रो राम्रो भन्छन् तर बाबाको पहिचान हुँदैन। पहिला त बाबाको पहिचान हुनुपर्छ। बाबाको महावाक्य छ, मलाई याद गर, म नै पतित पावन हो। मलाई याद गर्नाले तिमी पतितबाट पावन बन्छौ। यो हो मुख्य कुरा। भगवान एक हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ, ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ, उहाँ नै उँचोभन्दा उँचो हुनुहुन्छ। यो निश्चय भयो भने फेरि भक्ति मार्गका जुन शास्त्र, वेद अथवा गीता भागवत छन् सबै खण्डन हुन्छन्। भगवानले त स्वयं भन्नुहुन्छ, यो मैले सुनाएको होइन, मेरो ज्ञान शास्त्रमा छैन, त्यो हो भक्ति मार्गको ज्ञान। म त ज्ञान दिएर सद्गति गरेर गइहाल्छु, फेरि यो ज्ञान प्राय लोप हुन जान्छ। ज्ञानको प्रारब्ध पुरा भइसकेपछि फेरि भक्ति मार्ग सुरु हुन्छ। जब बाबामा निश्चय बस्छ तब त सम्झन्छन् भगवान उवाच। यी भक्ति मार्गका शास्त्र हुन्। ज्ञान र भक्ति आधा आधा चल्छ। भगवान जब आउनुहुन्छ तब आफ्नो परिचय दिनुहुन्छ। म भन्छु कल्प 5000 वर्षको हो, मैले त ब्रह्मा मुखद्वारा सम्झाइरहेको छु। पहिलो मुख्य कुरा बुद्धिमा बसाउनु छ, भगवान को हुनुहुन्छ। यो कुरा जबसम्म बुद्धिमा बस्दैन तबसम्म अरू कुनै पनि कुरा सम्झाए पनि केही असर हुँदैन। सारा मेहनत नै यस कुरामा छ। बाबा आउनु नै हुन्छ शमशानबाट जगाउन। शास्त्र आदि पढेर त जाग्दैनन्। परम आत्मा हुनुहुन्छ ज्योति स्वरूप, त्यसैले उहाँका बच्चाहरू पनि ज्योति स्वरूप छन्। तर तिमी बच्चाहरूको आत्मा पतित बनेको छ, जसले गर्दा ज्योति निभेको छ। तमो प्रधान भइसकेका छन्। सबैभन्दा पहिला बाबाको परिचय नदिनाले फेरि जति मेहनत गर्छन् विचार आदि लेखाउँछन्, त्यो केही कामको रहँदैन, त्यसैले सेवा हुँदैन। निश्चय भयो भने सम्झन्छन्, अवश्य ब्रह्माद्वारा ज्ञान सुनाइरहनु भएको छ। मनुष्य ब्रह्मालाई देखेर कति अल्मलिन्छन्, किनकि बाबाको पहिचान हुँदैन। तिमीहरू सबैले जानेका छौ, भक्ति मार्ग अब पास भइसकेको छ। कलियुगमा छ भक्ति मार्ग र अब सङ्गममा छ ज्ञान मार्ग। हामी सङ्गम युगी हौँ, राजयोग सिकिरहेका छौँ, दैवी गुण धारण गर्छौँ नयाँ दुनियाँको लागि। जो सङ्गम युगमा छैनन् उनीहरू दिन प्रतिदिन तमो प्रधान बन्दै जान्छन्। त्यसतर्फ तमो प्रधानता बढ्दै जान्छ। यसतर्फ तिम्रो सङ्गम युग पुरा भइरहेको छ। यो बुझ्नुपर्ने कुरा हो नि। सम्झाउने पनि नम्बरवार छन्। बाबाले दिनौँ पुरुषार्थ गराउनुहुन्छ। निश्चय बुद्धि विजयन्ती। बच्चाहरूमा बातचित गर्ने बानी धेरै छ। बाबालाई याद नै गर्दैनन्। याद गर्न धेरै कठिन छ। बाबालाई याद गर्न छोडेर आफ्नो कुरा सुनाइरहन्छन्। बाबाको निश्चय बिना अरू चित्रतर्फ बढ्नु नै हुँदैन। निश्चय छैन भने केही पनि बुझ्दैनन्। अल्फको निश्चय छैन भने बाँकी वेमा जानु समय व्यर्थ गुमाउनु हो। कसैको नब्जलाई जानेका छैनन्। उद्घाटन गर्नेलाई पनि पहिला बाबाको परिचय दिनुपर्छ। उहाँ हुनुहुन्छ सर्वोच्च बाबा, ज्ञानका सागर। बाबाले यो ज्ञान अहिले मात्र दिनुहुन्छ। सतयुगमा यो ज्ञानको आवश्यकता नै हुँदैन। पछि सुरु हुन्छ भक्ति। बाबा भन्नुहुन्छ, जब मेरो निन्दा पुरा हुने समय हुन्छ तब म आउँछु। आधा कल्प उनीहरूले निन्दा गर्नु नै छ। जसको पूजा गर्छन् कर्तव्यको बारेमा थाहा छैन। तिमी बच्चाहरू बसेर सम्झाउँछौ, तर आफ्नो योग बाबासँग छैन भने अरूलाई के सम्झाउन सक्छौ? भन्न त शिव बाबा भन्छन्, तर योगमा बिल्कुल रहँदैनन् भने विकर्म पनि विनाश हुँदैन, धारणा हुँदैन। मुख्य कुरा हो एक बाबालाई याद गर्नु। जुन बच्चाहरू ज्ञानी आत्माको साथसाथै योगी बन्दैनन्, उनीहरूमा देह अभिमानको अंश अवश्य हुन्छ। योग बिना सम्झाउनु कुनै कामै छैन। फेरि देह अभिमानमा आएर कुनै न कुनैलाई दिक्क पारिदिन्छन्। बच्चाहरूले राम्रो भाषण गरे भने सम्झन्छन् हामी ज्ञानी आत्मा हौँ। बाबा भन्नुहुन्छ, ज्ञानी आत्मा त हौ, तर योग कम छ। योगमा पुरुषार्थ धेरै कम छ। बाबाले कति सम्झाउनुहुन्छ, चाट राख। मुख्य हो नै योगको कुरा। बच्चाहरूमा ज्ञान सम्झाउने सोख त छ, तर योग छैन। योग बिना विकर्म विनाश हुँदैन। फेरि पद के पाउँछन्? योगमा त धेरै बच्चाहरू फेल हुन्छन्, सम्झन्छन् हामी 100% छौँ, तर बाबा भन्नुहुन्छ 2% छौँ। बाबा भन्दै हुनुहुन्छ, बाबाले स्वयं बताउनुहुन्छ, भोजन खाने समय यादमा रहन्छु, फेरि भुल्छु। स्नान गर्दा पनि बाबालाई याद गर्छु। हुन त उहाँको बच्चा हो, फेरि पनि याद गर्न भुल्छु। सम्झन्छौँ यी त नम्बर 1मा जानेवाला हुन्, अवश्य ज्ञान र योग ठिक होला। फेरि पनि बाबा भन्नुहुन्छ योगमा धेरै मेहनत छ, परीक्षण गरेर हेर अनि अनुभव सुनाऊ। मानौ धेरै प्यारा प्रियतम हुनुहुन्छ, उहाँलाई जति याद गर्यौ त्यति हाम्रो विकर्म विनाश हुन्छ। हामी सतोप्रधान बन्छौँ। आफूलाई हेरौँ, म कति समय यादमा रहन्छु। बाबालाई रिजल्ट बताउनुपर्छ। यादमा रहनाले नै कल्याण हुन्छ।
बाँकी धेरै सम्झाउनाले कल्याण हुँदैन। केही पनि बुझ्दैनन्। अल्फ बिना काम कसरी चल्छ? एक अल्फको बारेमा थाहा छैन भने बाँकी बिन्दु बिन्दु मात्रै हुन्छ। अल्फको माथि बिन्दु लगाउनाले फाइदा हुन्छ। योग छैन भने सारा दिन समय व्यर्थ गुमाउँछन्। बाबालाई त दया लाग्छ, यिनीहरूले के पद पाउँछन्? बाबा भन्नुहुन्छ, बाबालाई त दया लाग्छ कि बच्चाहरूले यादै गर्दैनन् भने के पद पाउँछन्? बाबा त रहमदिल हुनुहुन्छ। तकदिरमा छैन भने बाबाले के गर्न सक्नुहुन्छ? बाबाले त घरिघरि सम्झाउनुहुन्छ, दैवी गुण राम्ररी धारणा गर, बाबाको यादमा बस्छ। याद धेरै आवश्यक छ। यादबाट स्नेह हुन्छ अनि मात्रै श्रीमतमा चल्न सक्छन्। प्रजा त धेरै बन्छन्। तिमी यहाँ आएका नै छौ यी लक्ष्मी नारायण बन्न, यसमा मेहनत छ। हुन त स्वर्गमा जान्छन्, तर सजाय खाएर फेरि पछाडि आएर सानो पद पाउँछन्। बाबाले त सबै बच्चाहरूलाई जान्नुहुन्छ नि। जुन बच्चाहरू योगमा कच्चा छन् उनीहरू देह अभिमानमा आएर रिसाउँछन् र लडाईँ झगडा गर्छन्। जो पक्का योगी छन् उनको चालचलन धेरै रोयल शानदार हुन्छ, धेरै कम बोल्छन्। यज्ञ सेवामा रुचि हुन्छ, यज्ञ सेवामा हड्डी पनि जाओस्। यस्ता यस्ता कोही त छन् पनि। तर बाबा भन्नुहुन्छ, यादमा धेरै रह्यो भने बाबासँग प्यार हुन्छ र खुसीमा रहन्छौ। बाबा भन्नुहुन्छ, म भारत खण्डमा नै आउँछु, भारत खण्डलाई नै आएर उच्च बनाउँछु। सतयुगमा तिमी विश्वको मालिक थियौ, सद्गतिमा थियौ, फेरि दुर्गति कसले गर्यो? रावणले कहिले सुरु भयो? द्वापरदेखि आधा कल्पको लागि सद्गति एक सेकेन्डमा पाउँछौ, 21 जन्मको वर्षा पाउँछौ। जहिले पनि कुनै राम्रो मानिस आयो भने सबैभन्दा पहिला उनलाई बाबाको परिचय देऊ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसै ज्ञानबाट नै तिम्रो सद्गति हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामा चलिरहेको छ सेकेन्ड बाई सेकेन्ड। यो बुद्धिमा याद रह्यो भने पनि तिमी राम्ररी स्थिर रहन्छौ। यहाँ बसे पनि बुद्धिमा रहोस्, यो सृष्टि चक्र जुम्रा जस्तै कसरी घुमिरहन्छ, सेकेन्ड सेकेन्ड टिकटिक भइरहन्छ। ड्रामा अनुसार नै सारा पाठ चलिरहन्छ। एक सेकेन्ड पास भयो सकियो, रोल हुँदै जान्छ। एकदम बिस्तारै बिस्तारै घुम्छ। यो हो बेहदको ड्रामा। जो वृद्ध आदि छन् उनको बुद्धिमा यो कुरा बस्न सक्दैन, ज्ञान पनि बस्न सक्दैन, योग पनि छैन, फेरि पनि बच्चा त हुन् नि। हो, सेवा गर्नेहरूको उच्च पद हुन्छ, बाँकीको सानो पद हुन्छ। यो पक्का ख्याल राख, यो बेहदको ड्रामा हो, चक्र घुमिरहन्छ। जसरी रेकर्ड दोहोरिन्छ नि, हाम्रो आत्मामा पनि यस्तै रेकर्ड भरिएको छ। सानो आत्मामा यति सारा पाठ भरिएको छ, यसलाई नै कुदरत भनिन्छ। देख्नमा त केही पनि देखिँदैन। यो समझको कुरा हो, मोटो बुद्धि हुनेले बुझ्न सक्दैनन्। यसमा म जो बोल्छु समय बित्दै जान्छ, फेरि 5000 वर्षपछि दोहोरिन्छ। यस्तो समझ कसैसँग छैन। जो महारथी छन् उनीहरूले घरिघरि यी कुरामा ध्यान दिएर सम्झाइरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला त गाँठो बाँध बाबाको यादको, सारा प्राप्ति नै यादमा छ। त्यसैले बाबा भन्नुहुन्छ, गाँठो बाँध बाबाको यादको। बाबा भन्नुहुन्छ, मलाई याद गर, आत्मालाई अब घर जानु छ, देहका सबै सम्बन्ध छोड्नु छ। जति हुन सक्छ बाबालाई याद गरिराख।
यो पुरुषार्थ गुप्त छ। बाबा राय दिनुहुन्छ, परिचय पनि बाबाको नै देऊ। याद कम गर्छन्, त्यसैले परिचय पनि कम दिन्छन्। पहिला त बाबाको परिचय बुद्धिमा बस्नुपर्छ। भन, लेख, वास्तवमा उहाँ हाम्रा बाबा हुनुहुन्छ। देह सहित सबै कुरा छोडेर एक बाबालाई याद गर्नु छ। यादबाट नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। मुक्तिधाम, जीवन मुक्तिधाममा त दुःख दर्द हुँदैन। दिन प्रतिदिन राम्रो कुरा सम्झाइन्छ। आपसमा पनि यही कुरा गर, लायक पनि बन्नुपर्छ नि। ब्राह्मण भएर बाबाको रुहानी सेवा गरेनौ भने त के कामको? बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण बनेर बाबाको सेवा गर्दैनौ भने बाबा भन्नुहुन्छ के कामको? पढाइ त राम्रोसँग धारण गर्नुपर्छ नि। बाबालाई थाहा छ धेरै यस्ता छन् जसलाई एक अक्षर पनि धारणा हुँदैन। यथार्थ रूपले बाबालाई याद गर्दैनन्। राजा रानीको पद पाउन मेहनत छ। जसले मेहनत गर्छन् उनैले उच्च पद पाउँछन्। मेहनत गरे भने मात्रै राजधानीमा जान सक्छन्। नम्बर 1लाई नै छात्रवृत्ति मिल्छ। यी लक्ष्मी नारायणले छात्रवृत्ति लिएका हुन्। फेरि हुन्छन् नम्बरवार। धेरै ठुलो परीक्षा हुने, विजयी हुनेको नै माला बनेको छ। 8 रत्न छन् नि, 8 छन्, फेरि छ 100, फेरि छ 16,000। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ। मालामा उनिनको लागि अन्तर्मुखी रहने पुरुषार्थ गर्यो भने छात्रवृत्ति लिने अधिकारी बन्छौ। तिमी धेरै अन्तर्मुखी रहनु छ। बाबा त हुनुहुन्छ कल्याणकारी, त्यसैले कल्याण त सारा दुनियाँको हुनु छ, तर नम्बरवार छन्। तिमी यहाँ बाबाको साथमा पढ्नको लागि आएका छौ। तिमीहरूमध्ये पनि ती विद्यार्थी राम्रा छन् जसले पढाइमा ध्यान दिन्छन्। कसैले त बिल्कुल ध्यान दिँदैनन्। यस्तो पनि धेरैले सम्झन्छन् जे भाग्यमा होला, पढाइको उद्देश्य नै छैन। त्यसैले बच्चाहरूले यादको चार्ट राख्नुपर्छ। हामी अब फर्केर घर जानु छ। ज्ञान त यहीँ छोडेर जान्छौँ। ज्ञानको पाठ पुरा हुन्छ। यति सानो आत्मा, त्यसमा पनि पाठ छ। आश्चर्य छ नि। यो सारा अविनाशी ड्रामा हो। तिमी अन्तर्मुखी भएर आफूसँग यस्ता यस्ता कुरा पनि गरिरह्यो भने तिमीलाई धेरै खुसी हुन्छ। बाबा आएर यस्ता कुरा सुनाउनुहुन्छ। आत्माको कहिल्यै विनाश हुँदैन। बाबा भन्नुहुन्छ ड्रामामा एक एक मनुष्यको एक एक चिजको पाठ निश्चित छ। यसलाई बेअन्त पनि भनिँदैन। अन्त्य त पाएका छन्, तर यो हो अनादि। कति चिजहरू छन्, यिनलाई कुदरत भनौँ। ईश्वरलाई कुदरत पनि भन्न सकिँदैन। उहाँ भन्नुहुन्छ मेरो पनि यसमा पार्ट छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, योगमा धेरै मेहनत छ, ट्रायल गरेर हेर्नु छ। कर्ममा कति समय बाबाको याद रहन्छ। यादमा रहनाले नै कल्याण हुन्छ। प्यारा प्रियतमालाई धेरै प्यारले याद गर्नु छ, यादको चार्ट राख्नु छ। बाबा भन्दै हुनुहुन्छ ट्रायल गर्ने, म कति योगमा रहन्छु। कर्म गर्दा जुनै पनि समयमा म कति समयसम्म बाबाको यादमा रहिरहेको छु, आफूलाई चेक गर्ने मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ जति यादमा रहन्छौँ त्यति नै कल्याण छ, त्यति नै प्राप्ति छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा प्रियतमा बाबालाई धेरै प्यारले याद गर्नु छ र चार्ट पनि राख्नु छ। 2 नम्बरमा छ, महीन बुद्धिले यस ड्रामाको रहस्यलाई बुझ्नु छ।
यो धेरै कल्याणकारी ड्रामा हो। हामीले जे बोल्छौँ वा गर्छौँ त्यो फेरि 5000 वर्षपछि रिपिट हुन्छ। यसलाई यथार्थ रूपले बुझेर खुसीमा रहनु छ। बाबा भन्नुहुन्छ, महीन बुद्धिले मात्रै यो ड्रामाको रहस्यलाई बुझ्न सकिन्छ। धेरै कल्याणकारी छ ड्रामा। त्यसैले बाबा भन्नुहुन्छ, जे बोल्छौँ जे गर्छौँ त्यो रेकर्ड हुन्छ र फेरि 5000 वर्षपछि रिपिट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, एकदम सोचेर मात्रै हरेक कुरा बोल्नु छ, हरेक कर्म गर्नु छ, ताकि वर्तमानमा पनि त्यो कर्म श्रेष्ठ बनोस् र त्यसको प्रारब्ध पनि श्रेष्ठ मिलोस् र रिपिट हुँदाखेरि पनि त्यो सम्झिँदा आफूलाई खुसी लागोस्। त्यसले आफ्नो पार्ट सधैँ नै एक्युरेट राम्रो रहनुपर्छ। बाबा वरदान दिँदै हुनुहुन्छ, आफ्नो श्रेष्ठ जीवनद्वारा परमात्म ज्ञानको प्रत्यक्ष प्रुफ दिने माया प्रुफ भव। बाबा वरदान दिनुहुन्छ, आफ्नो श्रेष्ठ जीवनद्वारा परमात्म ज्ञानको प्रत्यक्ष प्रुफ दिने माया प्रुफ भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्वयंलाई परमात्म ज्ञानको प्रत्यक्ष प्रमाण वा प्रुफ सम्झनाले माया प्रुफ बन्नेछौ। प्रत्यक्ष प्रुफ हो तिम्रो श्रेष्ठ पवित्र जीवन। सबैभन्दा ठुलो असम्भवबाट सम्भव हुने कुरा हो। प्रवृत्तिमा रहेर परवृत्तिमा रहनु, देह र देहको दुनियाँको सम्बन्धबाट न्यारा रहनु, पुरानो शरीरको आँखाले पुरानो दुनियाँको वस्तुहरूलाई देखेर पनि नदेख्नु, अर्थात् सम्पूर्ण पवित्र जीवनमा चल्नु। यही परमात्मालाई प्रत्यक्ष गर्ने वा माया प्रुफ बन्ने सहज साधन हो। स्लोगनमा बाबा भन्नुहुन्छ, अटेन्सन रूपी पहरेदार ठिक छ भने अतीन्द्रिय सुखको खजाना हराउन सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, अटेन्सन रूपी पहरेदार ठिक छ भने अतीन्द्रिय सुखको खजाना हराउन सक्दैन। ओम शान्ति।